नमस्कार। नवरात्र चलिरहेको छ। साधकहरूका लागि निकै विशेष घडी हो यो नवरात्रका 9वटा दिनहरू। पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, कुष्माण्डा अनि स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्री गरेर 9वटा देवी स्वरूपको पूजा हुन्छ। अब यसले भिन्न भिन्न स्वरूपलाई दर्शाउँछ। प्रथमम शैलपुत्री, जन्म भएको शैलेश्वरी अथवा शैलराजकी कुमारीको रूपमा जन्म भएको एउटा अवस्थालाई जनाउँछ। ब्रह्मचारिणी स्वरूप भनेको ब्रह्मचर्यमा बसेर आफ्ना लागि साधना गर्ने अवस्था भन्ने जनाउँछ। चन्द्रघण्टा भनेको चन्द्रमालाई आफ्नो मस्तकमा घण्टा आकारमा शोभा बनाउनु भएकी, सजाउनु भएकी देवी भनेर आउँछ। कुष्माण्डा देवी, स्कन्दमाता, स्कन्द भनेको कुमारकी आमाको स्वरूप, कात्यायनी, कात्यायन ऋषिको घरमा जन्मिएकी देवी जसलाई कुनै समय वृन्दावनका महिलाहरूले भगवान श्रीकृष्णलाई पति पाऊँ भनेर व्रत गरेको देवीका रूपमा चित्रण गरिएको छ। त्यस्तै गरी कालरात्रि, महागौरी र सिद्धिदात्री यी भिन्न भिन्न स्वरूप छन्। अब यो भिन्न भिन्न स्वरूपको हामीहरूले साधना गर्दाखेरि त हरेक दिन अलग अलग स्वरूपको हुने भयो। अब कतिपयलाई लाग्दो हो यो 9 दिनमा स्पेसल एउटा मात्रै साधना गर्न चाहनेले के गर्ने भनेर। सिम्पल छ। हामी कहाँ 10 महाविद्याहरू हुनुहुन्छ। 10 महाविद्याहरू अथवा अन्य सात्विक या तामसिक देवी देवताहरू जसको तमस स्वरूपमा पूजा हुन्छ, रजस सत्व स्वरूपमा पूजा हुन्छ, उहाँहरूको उपासना गर्न मिल्छ। अब स्पेसल्ली तपाईँहरू घरमा सुख, शान्ति, समृद्धि, पारिवारिक सुख, मेलमिलाप, पति पत्नी, विवाह, सन्तान जस्ता कुराहरू लिएर साधना गर्न चाहनुहुन्छ भने पहिलो दिनदेखि सप्तम दिनसम्म, जहाँनिर हामी सप्तमीमा फुलपाती भित्र्याउँछौँ, सात्विकता, फुलपाती, पत्रम पुष्पम फलम तोयम, यहाँसम्म चाहिँ सात्विक उपासना गर्न मिल्यो। अब होइन मलाई त अझ हाई लेभलको मेरो शत्रु विनाश अथवा चाहिँ दुष्ट दमन, प्रतिस्पर्धामा विजय, अलिकति उग्र स्वभावका या प्रचण्ड देवीको पूजा गर्न या उपासना गर्न मन लाग्छ भने चाहिँ सप्तमी, अष्टमी, नवमी यो तिनवटा दिन निकै महत्त्वपूर्ण हुन्छ। अब सप्तमीको दिन उपासना गर्ने देवीलाई हामी सप्तमम कालरात्रि च भन्छौँ। कालरात्रि नाम गरेकी देवी। अब हुन त कालरात्रि भनेर अष्टमी तिथिको रात्रिलाई जनाइन्छ, किनभने बलि हुने अथवा चाहिँ प्रचण्ड शक्तिहरूको उपासना हुने दिन अष्टमी हो। तर सप्तमीका दिन पूजा हुने देवीलाई चाहिँ चण्डीमा कालरात्रि भनेर सम्बोधन गरिएको छ। त्यसो हुनाले सप्तमीको दिनको उपासना निकै प्रचण्ड मानिन्छ। महागौरी तिचाष्टमम, अष्टमीको जुन महागौरीको उपासना हुन्छ त्यो दिनको उपासना पनि निकै प्रचण्ड हुन्छ। र सबैभन्दा इम्पोर्टेन्ट चाहिँ नवमी, सिद्धिदात्री। हजुर हामीले चाहे नवरात्रभरि गरेको साधनाको सिद्धि होस्, चाहे जीवनभर गरेको साधनाको सिद्धि होस्, त्यसलाई सिद्ध बनाउने या त्यसलाई आशीर्वाद दिने, कम्प्लिसनमा लिएर जाने चाहिँ सिद्धिदात्री हुनुहुन्छ। अब के गर्ने त? घरमा शुद्ध सात्विक वातावरण रहोस् अथवा पति पत्नीको मेल अथवा पैसा धन सम्पत्तिको चाहना गर्ने हो भने 10 महाविद्यामध्ये कमला स्वरूपाको पूजा गर्न सकिन्छ, जसलाई हामी वैष्णव काली भन्छौँ। किनभने कमला भनेको भगवान विष्णुकी पत्नी हुनुहुन्छ। 10 महाविद्यामा उहाँको अन्तिममा उहाँको स्थान आउँछ। साधकले सबै साधनाहरू कम्प्लिट गर्दै, सम्पूर्ण गर्दै गइसकेपछि अन्तिममा अर्थको अथवा लक्ष्मीको आशीर्वाद हुने भन्ने सिम्बोल हो त्यो भनेको। अर्थका लागि चाहिँ हामी कमला साधना गर्न सक्छौँ। त्यसै गरी सौम्य स्वरूपमा मातङ्गी साधना अथवा चाहिँ भुवनेश्वरी साधना पनि गर्न सक्छौँ। ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे भन्ने मन्त्रमा जो ह्रीं बीज छ त्यसलाई चाहिँ भुवनेश्वरीको बीज मन्त्र मानिन्छ। उहाँको पनि सात्विक स्वरूपको उपासना हुन्छ। प्रतिपदादेखि षष्ठीसम्म या सप्तमीको फुलपाती भित्र्याउने बेलासम्मका लागि पनि यो सात्विक साधनाहरू निकै शुभ मानिन्छन्। र सप्तमीको रात्रिमा या दिनमा, अष्टमीको त रात्रि नै स्पेसल हो, नवमीको चाहिँ दिनको पूजा स्पेसल मानिन्छ। यो बेलामा चाहिँ उग्र उग्र प्रचण्ड साधनाहरू गर्न सकिन्छ। जस्तै छिन्नमस्ता, यो साधना निकै प्रचण्ड साधना हो। शङ्कराचार्यले छिन्नमस्ता स्तोत्रमा प्रचण्ड चण्डिका भनेर छिन्नमस्ताको प्रार्थना गर्नुभएको छ। सो चण्डिका त आफैमा प्रचण्ड स्वरूप हुनुहुन्छ नै, अब चण्डिकामा पनि प्रचण्ड चण्डिका भनेर जो विशेषता लगाइएको छ, विशेषण लगाइएको छ, त्यसले चण्डिकाको पनि प्रचण्ड स्वरूपलाई रिप्रेजेन्ट गरिरहेको छ। त्यसो हुनाले छिन्नमस्ताको साधना सप्तमी, अष्टमी, नवमी निकै पावरफुल मानिन्छ। त्यसै गरी बगलामुखी साधना यो पनि निकै महत्त्वपूर्ण साधना हो शत्रुस्तम्भनका लागि। हुन त कतिपय ठाउँमा पीताम्बरा देवी भनेर सात्विक पूजा पनि गरिन्छ, तर कतिपय स्थानमा चाहिँ बगलामुखीलाई पनि बलि चढाइएको हुन्छ। अनि बगलामुखीको मन्त्रमा चाहिँ हामीले हेऱ्यौँ भने शत्रुम स्तम्भय, वाचम स्तम्भय हुन्छ नि, जिह्वाम स्तम्भय, मारय मालय, किलय किलय जस्ता शब्दहरू प्रयोग भएको भेटिन्छ। जब मारण किलन भन्ने शब्दहरू आउँछन् त्यो कुनै सात्विक साधना नभएर तिनीहरू प्रचण्ड या तामसिक साधनाहरू हुन्छन्। यस्ता उग्र उग्र साधनाहरूको सिद्धिका लागि चाहिँ अष्टमीको रात्रि निकै महत्त्वपूर्ण मानिन्छ। दिनभरि साधना र रातिमा चाहिँ त्यही तान्त्रिक या मन्त्रहरूको हवन। अब रात्रिमा हवन गर्ने खासमा विधान छैन वैदिक विधि अनुसार, त्यसो हुनाले वैदिक मन्त्रको प्रयोग गरिँदैन। तर रातिमा चाहिँ हवनात्मक चण्डिका या कुनै साम्बर मन्त्रहरूको हवन गरेर प्रचण्ड साधनाहरू गर्ने परम्परा चलिरहेको छ। अब हजुरलाई सबै कुराले सम्पन्न छ, सबै कुराहरू आनन्द छ भने चाहिँ सात्विक प्रतिपदादेखि षष्ठी सप्तमीसम्म सात्विक उपासना गरेर सप्तमीमा फुलपाती भित्राइसकेपछि सात्विक देवीलाई भित्राएर त्यसरी आफ्नो सात्विकताको पूजा गर्न सक्नुहुन्छ। तर तपाईँ यदि सङ्घर्षमा हुनुहुन्छ, खुट्टा तान्ने धेरै छन्, रुवाउने धेरै छन्, पछार्ने धेरै छन्, धेरै माथि पुग्नु छ, विघ्न बाधा धेरै छन्, को आफ्नो को शत्रु चिन्न सक्नु भइरहेको छैन र तपाईलाई प्रचण्ड साधनाको आवश्यकता छ भने चाहिँ सप्तमी, अष्टमी, नवमी, विशेष गरी अष्टमीको रात्रि चाहिँ प्रचण्ड साधना गर्नका लागि निकै महत्त्वपूर्ण हो। अब तपाईले प्रतिपदा या घटस्थापनाको दिनदेखि नै ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चै नमः मन्त्र जप्नु भएको छ भने अष्टमीको राति पनि जप्नु निकै फलदायी हुन्छ। र अर्को कुरा ध्यान दिनु के पर्छ भने जब हामी प्रचण्ड साधनाहरू गर्छौँ, यो साधनाहरू सकेसम्म घरदेखि बाहिर गर्दा राम्रो, किनभने जस्तो देवीको उपासना गरिन्छ, जस्तो शक्तिको उपासना गरिन्छ, त्यस्तो धेरथोर प्रभाव तपाईँ हाम्रो स्वभाव चरित्रमा आइ नै हाल्छ। म आफैले अनुभव गरेको छु, जति बेला मैले सात्विक वैष्णव काली भनेर कमला माताको उपासना गरेँ त्यति बेला आर्थिक त राम्रै फलो हुने, घरमा सबै कुराहरू वातावरण पति पत्नीको सम्बन्ध पनि निकै राम्रो हुने। तर जब प्रचण्ड कालीको उपासना या चण्डिका स्वरूपाको उपासना गर्न थालिसकेपछि चाहिँ रिस बढी उठ्ने, सानो सानो कुरामा झर्किन मन लाग्ने, हरेक कुराहरूमा विवाद गर्न मन लाग्ने, किनभने जो देवीको प्रचण्ड स्वरूप छ त्यो त चण्ड मण्ड शुम्भ निशुम्भ जस्ता दैत्यहरूलाई निवारण गर्नका लागि बनेको थियो र त्यही स्वरूपको उपासना प्रार्थना गरिसकेपछि त्यही स्वरूपको कहीँ अंश मात्र, लेस मात्र भए पनि साधकको शरीरमा मनमा त्यसले प्रभाव पार्दो रहेछ। सात्विक साधनाहरू घरमा निकै राम्रो छ। अलिकति उग्र साधनाहरू चाहिँ मन्दिरमा या शक्तिपीठमा गर्नुभयो भने निकै राम्रो। काठमाडौँ उपत्यकामा थुप्रै शक्तिपीठहरू छन्। स्पेसल्ली चाहिँ काठमाडौँ पशुपति नजिकैको गुहेश्वरी देवी निकै तगडा शक्तिपीठ मानिन्छ, जहाँ सतीदेवीको कतिपय प्रसङ्गहरूमा गुह्य स्थान पतन भएको मानिन्छ। कतिपय स्थानहरूमा चाहिँ घुँडा पतन भएको हो। त्यो घुँडा पतन भएको ठाउँमा चाहिँ गुह्यक जातिले पूजा गरेको हुनाले गुह्यकहरूको ईश्वरी गुह्येश्वरी भएको, गुह्य पतन भएको होइन, घुँडा पतन भएको हो, तर शक्तिपीठ हो भन्ने विभिन्न मान्यताहरू पनि छन्। जुनसुकै अङ्ग पतन भएको भए पनि शक्तिपीठ हो, निकै शक्तिशाली मानिन्छ। त्यसै गरी तपाईँ हामीले एकदमै देखिरहेको तर एकदमै हेला गरेको अथवा इग्नोर गरेको शक्तिपीठ 10 महाविद्या मध्येको एउटा पीठ पशुपतिको आँगनमै भुवनेश्वरी मन्दिर। अब गुह्येश्वरी त शक्तिपीठ भयो, तर भुवनेश्वरी आफैमा 10 महाविद्या मध्येको एउटा एकदमै महत्त्वपूर्ण भुवनेश्वरीको पीठ हो। त्यहाँ भिड कम लाग्छ अन्य स्थानमा भन्दा, तर पशुपतिको छेउमा हुनुभएकी भुवनेश्वरी देवी 10 महाविद्या मध्येकी निकै सौम्य तर निकै प्रभावशाली देवी हुनुहुन्छ। त्यहाँ उपासना गर्न मिल्छ। दक्षिणकाली निकै प्रसिद्ध छ काठमाडौँ उपत्यकामा। निकै प्रसिद्ध भइकन पनि मान्छेहरूको भिड अलिकति कम हुने वज्रयोगिनी देवी हुनुहुन्छ, जहाँ यक्षिणीहरूको विशेष साधना गरिन्छ। काठमाडौँ उपत्यकाको कुराहरू भए। बगलामुखी देवीको साधना हुन्छ, त्यहाँ पनि निकै महत्त्वपूर्ण स्थान हो। अब यहाँबाट बाहिर जाने बित्तिकै उग्रदेवी, नालादेवी, त्यसपछि उहाँ माथि पलाञ्चोक भगवती पनि निकै शक्तिशाली हुनुहुन्छ, उहाँको उपासना। रामेछापको खाँडादेवी लिएर जति पनि मैले काठमाडौँ उपत्यकाको विशेष कुरा किन गरेको भने भिडियो काठमाडौँमा बन्दैछ, अन्यथा तपाईँ हाम्रो गाउँघरमा कोत्की देवी, चण्डी देवी अथवा विभिन्न नामले जुन देवीहरू प्राचीन कालदेखि पूजा हुँदै आइरहेका छन् ती स्थानहरूमा निकै शक्ति जागृत भएको, प्रबल शक्ति जागृत भएको अवस्था हो। सानो साधनाले पनि ठुलो सिद्धि दिन सक्छ। अब नवरात्रमै आराधना या उपासना यति धेरै महत्त्वपूर्ण किन भन्दाखेरि चाहिँ जस्तो ग्रहणको बेलामा सम्पूर्ण मन्त्रहरूमा जो किलन गरिएको हुन्छ, लक लगाइएको हुन्छ, त्यो ग्रहणको बेलामा अनलक हुन्छ। त्यसै गरी मन्त्रहरूको दुरुपयोग नहोस् भनेर ऋषि मुनिहरूले साक्षात् भगवान शिवले या कालीले जुन जुन मन्त्रहरूमा लक लगाउनु भएको हुन्छ, किलित गरिएको हुन्छ, तिनीहरू उत्किलित अर्थात् अनलक हुने समय हो नवरात्रको समय, ग्रहणको समय। नवरात्र विभिन्न हुन्छन्, स्पेसल्ली यो शारदीय र बासन्ती, एउटा हाम्रो चैते दशैंवाला नवरात्र निकै महत्त्वपूर्ण मानिन्छ। एउटा यो नवरात्र शारदीय नवरात्र, यो ठुली दशैंको निकै महत्त्वपूर्ण मानिन्छ। बाँकी माघमा र असारमा आउने गुप्त नवरात्र पनि यत्तिकै महत्त्वपूर्ण हुन्छन्। नवरात्रमा साधना गर्नुको मुख्य उद्देश्य के हो भने यो बेला मन्त्रहरूमा किलन भएको हुँदैन, उत्किलन हुन्छ। देवी देवताहरू एउटा सामान्य बुझ्ने भाषामा भन्दाखेरि दैविक शक्तिहरू कसले मेरो आराधना गर्छ, कसले मेरो साधना गर्छ र म त्यसको अगाडि प्रकट हुन्छु या त्यसलाई दर्शन दिन्छु भनेर हेरेर बसिराख्नु भएको हुन्छ। किनभने मन्त्रहरूको शक्ति बाँधिएको छैन, उत्किलित भएको बेला छ। सक्नुहुन्छ भने 9 दिनको राम्रो साधना गरेको राम्रो। यदि यो 9 दिन मध्येको साधना छुट्यो भने पनि कमसेकम सप्तमी, अष्टमी, नवमी यो 3टा दिनको साधना एकदमै महत्त्वपूर्ण। सप्तमीको दिन दिनमा, अष्टमीको दिनभरि र राति विशेष गरी मध्यरात्रिमा र नवमीमा चाहिँ बिहान मजाले साधना गर्ने, हवन जप गर्ने र अनि हवन गरेर टुङ्ग्याउने, यो निकै महत्त्वपूर्ण साधना हुन्छ। त्यसरी साधना गर्दै हुनुहुन्छ र सुरुवात अहिलेसम्म पनि गर्नुभएको छैन भने कमसेकम सप्तमी, अष्टमी, नवमी अरू धेरै विधि विधान जान्नु भएन भने पनि देवी मन्दिरको अगाडि उपस्थित भएर या देवीको एउटा फोटो, तस्बिर, चित्र आफ्नो अगाडि ल्याएर ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चै नमःको यथाशक्य जाप गर्नुभयो भने धेरै माथिल्लो साधना हुन्छ। यो बेलामा गरेको साधनाले तपाईँको परिवारमा, तपाईँको घरमा गरिएका टोना टोड्का, जादु, किया कराया, एबिसिडी, ब्ल्याक म्याजिक जति पनि कुराहरू छन्, तपाईँलाई खानेकुरा दिएर बिगारेको, दृष्टिदोष, तपाईँको कपडामा बिगारिदिएको जति पनि हाम्रो गाउँघरमा प्रचलित कुराहरू छन् नि, यसरी बिगार्यो भनेर यी सबै कुराहरूको काट यो बेलामा हुन्छ। तर त्यसको लागि तपाईँले आफूले मन्त्र जप्नु पर्यो, आफूले साधना गर्नु पर्यो। कतिपयले के गर्नुहुन्छ, मेरो यो समस्या छ भनेर घरमा पण्डितजीहरू बोलाएर हवन पाठ गराउनुहुन्छ। एकदमै राम्रो, घरका लागि सबै कुराहरूको लागि पण्डितजीलाई बोलाउनु, हवन गराउनु एकदमै राम्रो। तर तपाईँ आफ्ना लागि आफूले मन्त्र जप्नु जस्तो या आफूले साधना गर्नु जस्तो राम्रो चाहिँ अरूले गरेर हुँदैन। आफ्ना लागि आफै साधना गरौँ। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चै नमः।